जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ ढिला नगरी न्युज बुलेटिनबाट। मिति 2082 साल कार्तिक 25 गते मंगलबार तेह्रथुमको छथर गाउँपालिका शुक्रबारे बजारमा नेकपा एमालेको रियाली सभा रहेको थियो। उक्त सभामा बाध्यताको हिसाबले कार्यकर्ताहरूको उपस्थिति देखिन्थ्यो। राजनीतिको आडमा नियुक्ति भएका करारका शिक्षक, कर्मचारी र दर्शकहरू छिटपुट रूपमा देखिन्थे। कतिपयले मास्कले आफ्नो मुख लाजले छोपिरहेको समेत थिए। नेकपा एमाले एमालेको पार्टी कार्यालय हुँदै आलडाँडासम्म, आलडाँडा हुँदै बजारको सिरानसम्म रियाली नारा जुलुस गर्यो। उक्त रियालीमा म रिपोर्टिङको क्रममा छँदाछँदै पालिका अध्यक्षले मलाई मात्रै इङ्कित गरेर मेरो भिडियो फोटो खिचिरहेको मैले थाहा पाएँ। त्यो भिडमा म एक्लै रिपोर्टिङमा थिएँ, तर मेरो साथमा नेपाल प्रहरी सुरक्षार्थमा थियो। के कति कारणले किन र के प्रयोजनको निम्ति मेरो भिडियो पालिका अध्यक्षले खिचेका हुन् त्यो भने मलाई थाहा छैन। न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा, समाजको पक्षमा, जनताको पक्षमा सत्य तथ्य समाचार सङ्कलन गर्ने क्रममा कथम कदाचित मेरो ज्यान तलमाथि भएमा मलाई कसैको खतरा छैन। म असुरक्षित छु त केवल अरूबाट होइन, एमालेका नेता कार्यकर्ताबाट नै म असुरक्षित महसुस गरिरहेको छु। दर्शक महानुभावहरू, यो कुरा जनशक्ति अनलाइन मिडियाबाट सम्पूर्णमा अवगत गराउन चाहन्छु। त्यसपछि नारा जुलुस पश्चात शुक्रबारे बजारको भलिबल फिल्ड नजिकैको सडकमा एमाले कोर सभा गर्यो। उक्त कोर सभामा एमालेका नेताले भाषण गरे। कार्यकर्ता नतमस्तक भएर भाषण सुनिरहे। म भने त्यहाँको सत्य तथ्य खबर सङ्कलनको निम्ति रिपोर्टिङमा खटिरहेको थिएँ। त्यत्तिकैमा छथर गाउँपालिका अध्यक्ष घोक्रो फुलाउँदै, घाँटी तन्काउँदै, कनी कनी चर्को स्वरमा माइकमा चिच्याउँदै भन्दै थिए, नेकपा एमाले आम नागरिकको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, आम नागरिकको हक अधिकार सुरक्षित गर्नको निम्ति सडकमा उर्लिरहेको छ।
नेकपा एमाले आज नागरिकको रक्षाको निम्ति, नेकपा एमाले राष्ट्रियताको रक्षाको निम्ति, नेकपा एमाले संविधानको रक्षाको निम्ति, आम नागरिकहरूको अधिकार सुरक्षित गर्नको निम्ति आज सडकमा ओर्लिरहेको छ।
त्यति भनिरहँदा 2082 साल भदौ 24 गतेको दिन जबकि 75 जना निर्दोष निहत्था जेन्जी बालबालिकालाई ताकी ताकी गोली हानी हत्या भयो यो देशमा। त्यो बेला प्रधानमन्त्री त एमालेकै पार्टी अध्यक्ष केपी शर्मा ओली नै त थिए, सरकार त एमालेकै थियो त। अनि कसरी रक्षा गर्यो एमाले नेपाली नागरिकको? कसरी रक्षा गर्यो संविधान र राष्ट्रियताको? छथर गाउँपालिका अध्यक्ष भाषणमा चिच्याउँदै भन्छन्, नेकपा एमाले चुच्चे नक्सा जारी गर्यो, लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर दाबी गर्यो। होइन, के खाएपछि यस्तो भाषण गर्न आउँछ? यस्तो दाबी त हामी पनि गरिरहेका छौँ त। एउटा नेपाली नागरिक भइसकेपछि आफ्नो भूमिको माया सबैलाई हुने होला कि एमालेलाई मात्र हुने हो? दाबी गरेर मात्र भयो त, खै त भूमि फर्काएको? अब यति भन्दै गर्दा फेरि भन्न सक्लान् एमालेका नेताहरूले, चुच्चे नक्सा त सार्वजनिक गर्यौ नि। त्यसो भन्दै गर्दा नेपाली नागरिकले अहिले ग्रेटर नेपालको नक्साको चर्चा गरिरहेका छन्। वास्तवमा अझै पनि लिपुलेख, लिम्पियाधुरा, कालापानीका क्षेत्रका नेपाली नागरिकहरू कैयन पीडामा बाँचिरहेको अवस्था छ। के समाधान भयो र खै? अनि यो सबै पुग्न पुच्छारको कुरा होइन र? यो त भाषणमा एकछिन लोकप्रिय हुने कुरा मात्र न हो, होइन र? अब हेरौँ है, गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने आँट नेकपा एमाले गर्यो रे। अध्यक्षज्यूको भाषणले भनेको। के यो आँट अरू कुनै नेपाली नागरिकले गरेका थिएनन् र? जनकपुर नेकपा एमाले मात्र हाम्रो हो भन्यो रे, के अन्य नेपाली नागरिकले हाम्रो हो भन्न सकेका छैनन् र?
गौतम बुद्ध नेपालमा जन्मेको हो भन्ने आज नेकपा एमाले गर्यो। त्यसकारण नेकपा एमाले आज प्रहार भइरहेको छ। विदेशी दलालहरूले नेकपा एमालेलाई सक्न चाहन्छन्। नेकपा एमाले आज पनि जनकपुर धाममा राम जानकी भनेर आज हाम्रो धरोहरको हिसाबले जनकपुर भनेर हामीले गर्व गर्छौँ। नेकपा एमाले त्यो जनकपुर धाम हाम्रो हो। त्यो जनकपुर धाममा हाम्रा आस्थासँग जोडेका।
हुन त शिवजी महादेव भगवान चामलिङ राई थिए भन्दै हिँड्ने पार्टीका कार्यकर्तालाई यति जाबो कुरा त सामान्य लाग्न सक्ला। अध्यक्षको भाषणमा यो पनि सुनिन्छ, नेकपा एमालेको नेतृत्वमा शिक्षा ऐन जारी भयो रे। आम दर्शक महानुभावहरूले यो कुरा बुझ्नुहोला। शिक्षा ऐन भनेको 2028 सालमा महेन्द्र राजाको पालामा महेन्द्र राजाद्वारा जारी भएको थियो। सन् 1971मा एमालेबाट होइन, न त अन्य पार्टीबाट नै हो। अनि यस्तो झुटको अफवाह फैलाउने छत्र गाउँपालिका अध्यक्षज्यू कि जनतालाई जे जे भने पनि पत्याउँछन् जस्तो लाग्छ?
नेकपा एमाले चुच्चे नक्सा जारी गर्यो, त्यसकारण नेकपा एमाले आज पार भइरहेको छ। नेकपा एमाले नेपाल लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो हो, विदेशी भूमि होइन। अहिले पनि नेपाली नागरिकहरू त्यहाँ बसिरहेका छन्।
भूमि ऐन, किसान ऐन, प्रहरी ऐन, अरू के के हो के के एमाले गर्दा जारी भएको रे, एमाले गर्दा सङ्घीयता मजबुत भएको रे भन्ने भाषण छतर गाउँपालिका अध्यक्षले गरेको देखिन्छ। आखिर यी सबै ऐन यो राष्ट्रमा एमाले नहुँदा चाहिँ जारी हुने थिएन होला र अरूले जारी नै गर्न नसक्ने थिए होला र? दर्शक महानुभावहरू कमेन्ट बक्समा बताइदिनु होला। भाषणमा सुनिन्छ नेकपा एमाले गर्दा वृद्ध भत्ता निरन्तर अगाडि बढेको भन्ने सुनिन्छ। के वृद्ध भत्ता, अपाङ्ग भत्ता वा विधवा भत्ता जस्ता सामाजिक सुरक्षाका भत्ताहरू एमालेको व्यक्तिगत गोजीको बजेट हो? दर्शक महानुभावहरू, यो त नेपाल सरकारको नीति अन्तर्गत नै पर्दछ। तर यहाँ जनता माझ भाषणद्वारा भ्रम छर्दै एमाले पार्टीले दिलाइएको भन्ने कुरा भाषणमा सुनिन्छ। अब कतिसम्म सत्य कुराहरू भाषणमा उजागर भए, कतिसम्मका झुट कुराहरू भाषण गरेर जनता अल्मल्याउने काम भयो भनी साध्य छैन। दर्शक महानुभावहरूले यो भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया पक्कै पनि जनाउनु होला। एमाले भनेको के हो?
हजुर,
एमाले भनेको के हो?
एमाले भनेको पार्टी हो।
कस्तो किसिमको पार्टी हो? यसले के गर्छ?
यो जनताको बहुदलीय जनवाद गर्ने पार्टी।
जनताको बहुदलीय जनवाद कसले प्रतिपादन गरेको?
मार्क्स लेनिनले।
मार्क्स लेनिनले, मदन भण्डारीले होइन? तपाईँहरू एमालेको कार्यक्रममा आउनुभएको होइन? एमाले के बुझेर आउनु भएको छ? हजुर भन्नुहोस् न, एमाले के बुझेर आउनु भएको छ तपाईँले? हजुर के कार्यक्रममा आउनु भएको थियो? ल हेर्नुहोस् है दर्शक महानुभावहरू,
काङ्ग्रेस, एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस,
काङ्ग्रेस एमाले, ए एमाले र काङ्ग्रेस हो दुइटा।
दुइटा।
ल हेर्नुहोस् है कार्यकर्ता यस्तो छ। दर्शक महानुभावहरू, कार्यकर्ताहरू यसरी चाहिँ मादक पदार्थ सेवन गरेर हेरिसक्नुभयो होला। यो भिड के को लागि कसरी आएको रहेछ भन्ने कुरा तपाईँहरूले यहाँबाट हेरेर पनि प्रमाणित हुन्छ। अनि एमाले विकास गर्छ जस्तो लाग्छ तपाईँलाई?
गरिहाल्यो नि त, अध्यक्ष
बाध्यता हो।
बाध्यता के हो?
दर्शक महानुभावहरू, आज 2082 साल कार्तिक 25 गते, कार्तिक 25 गते मङ्गलबार हो र अहिले हामी चाहिँ यहाँबाट फेरि पनि तपाईँहरूलाई देखाइरहेको छौँ छत्र गाउँपालिका शुक्रबारेबाट एमालेको कार्यक्रम है। एमालेको बृहत् कार्यक्रम भन्ने कुरा छ, यहाँ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। उहाँले चाहिँ मेरो फोटो खिचिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँले चाहिँ मेरो फोटो क्याप्चर गरिराख्नु भएको छ। भोलि कदम कदाचित म असुरक्षित भएँ भने मैले यहाँबाट रिपोर्टिङ गरिरहेको छु। जनताले मलाई सुरक्षा दिनुहुनेछ र प्रहरीले मलाई सुरक्षा दिनुहुनेछ। म एक्लै यहाँबाट रिपोर्टिङ गरिरहेको छु आज पनि दर्शक महानुभावहरू। र छत्र गाउँपालिकाको अध्यक्षले मेरो फोटो खिचिराख्नु भएको छ। म कसैबाट असुरक्षित छुइनँ, म छत्र गाउँपालिका अध्यक्षबाट लगायत एमालेबाट असुरक्षित छु। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको होला। म यहाँनिर चाहिँ शिक्षकहरू, कर्मचारीहरू उहाँ हुनुहुन्छ, नेकपा एमालेको सिपाही। हेर्नुहोस्, उहाँ चाहिँ हुनुहुन्छ नेकपा एमालेको सिपाही। आज उहाँ पनि कार्यक्रममा हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नुहोस्, उहाँ चाहिँ हिजो भन्दै हुन्थ्यो म नेकपा एमालेको सिपाही हुँ भन्दै हुन्थ्यो। उहाँ पनि अहिले कार्यक्रममा यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले छत्र गाउँपालिका शुक्रबारे बजारबाट देखाइरहेको छु। यहाँनिर राष्ट्र सेवक कर्मचारी र शिक्षक पनि तपाईँहरूले अनुहार देख्न सक्नुहुन्छ। र यहाँ मलाई पत्रकारिता गरिराख्दाखेरि यो भिडको बिचमा म अहिले सुरक्षाकर्मी हुनुहुन्छ, मेरो साथमा सुरक्षा दिने सुरक्षाकर्मी लगायत छतरका यावत न्यायप्रेमी जनताहरू हुनुहुन्छ भने म नेकपा एमाले पार्टीबाट असुरक्षित छु। अघि मेरो छत्र गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिगेलाले मेरो मात्रै भिडियो खिचिसक्नु भएको छ। कथम कदाचित मलाई कुनै असुरक्षित भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी छत्र गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिगेलाले लिनुहुनेछ। दर्शक महानुभावहरू, मैले जनताको निम्ति पत्रकारिता गरिरहेको अवस्थामा अहिले म आफैलाई पनि थ्रेट भइरहेको महसुस छ। तथापि म जनताको निम्ति सत्य तथ्य के हो यहाँ तपाईँहरूलाई देखाइरहेको छु र मलाई विश्वास छ मलाई यहाँबाट सुरक्षाकर्मीले मात्रै सुरक्षा दिनुहुन्छ, म अरू कसैबाट पनि सुरक्षित छैन। कतिपय यहाँका एमालेका जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अहिले पत्रकारको क्यामेरामा देखिन्छ भनेर उहाँ मास्क लगाएर आइरहेको अवस्था छ। कतिपयले जानकारी गराउनु भएको छ बाध्यतात्मक परिस्थितिले हामी हिँड्नु परेको अवस्था भनेर जानकारी गराइराख्नु भएको छ भने तपाईँहरूलाई मैले प्रश्न रिपोर्टिङ गराइरहेको छु। दर्शक महानुभावहरू, यो दृश्य तेह्रथुम जिल्लाको छत्र गाउँपालिकाको हो। नेकपा एमालेको सिपाही हुँ भनेर हिँड्ने कर्मचारी पनि यहाँ र्यालीमा तपाईँहरूलाई मैले देखाइसकेको छु। 2082 साल कार्तिक 25 गते मङ्गलबारको दृश्य तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, कार्यकर्ताहरू यसरी चाहिँ मादक पदार्थ सेवन गरेर तपाईँहरू एमालेको कार्यक्रममा आउनुभएको होइन? एमाले के बुझेर आउनु भएको छ? हजुर भन्नुहोस् न, एमाले के बुझेर आउनु भएको छ तपाईँले? हजुर के कार्यक्रममा आउनु भएको थियो? ल हेर्नुहोस् है दर्शक महानुभावहरू,
काङ्ग्रेस, एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस,
काङ्ग्रेस एमाले, ए एमाले र काङ्ग्रेस हो दुईटा।
दुइटै हो।
ल हेर्नुहोस् है कार्यकर्ता यस्तो छ। हो, एमाले भनेको के हो?
हजुर,
एमाले भनेको के हो?
एमाले भनेको पार्टी हो।
कस्तो किसिमको पार्टी हो? यसले के गर्छ?
यो जनताको बहुदलीय जनवाद गर्ने पार्टी।
जनताको बहुदलीय जनवाद कसले प्रतिपादन गरेको?
मार्क्स लेनिन,
मार्क्स लेनिनले, मदन भण्डारीले होइन?
मदन भण्डारी।
ए तपाईँ घर कहाँ हो? थाहा छैन?
हमरजुङ 2,
ए हजुरको शुभ नाम बताइदिनुहोस् न।
अम्बिका।
अम्बिका नेपाली। ल धन्यवाद। तिमी पनि कार्यक्रममा आयो? के छ शुभ नाम बताइदेऊ न।
मेरो नाम लोचन भुजेल।
ए यो के कार्यक्रम भनेर आएको?
र्याली अब अध्यक्ष, यो अध्यक्ष अब कार्यक्रम चुनाव बारेमा
के विषयमा र्याली? चुनाव बारेमा? कसले बोलाएको?
अब गाउँमा हुनुहुन्थ्यो, त्यही भएर बोलाएको।
ए गाउँमा कसले बोलाएको?
अध्यक्ष हुनुहुन्थ्यो अनि मलाई भाइरल गरिदिनु सर।
ए भनेपछि भाइरल गरिदिनु?
होइन, अलिकति नगरिदिनु न भनेको
ए के बुझेर आएको यो कार्यक्रममा?
एकछिन मेम क्यामेरा म भन्छु नि त तपाईँलाई।
ल भन न भन, के बुझेर आएको? कसले बोलाएर आएको?
गाउँका मान्छे हुनुहुन्थ्यो नि त अब अध्यक्ष चिने जानेका त्यतिकै।
चिनेजानाको भरमा बोलाएको भरमा आएको? ए ल, यो अम्बक कहाँबाट ल्याउनु भएको बाजे? फोक्चेबाट ल्याउनु भएको? ए बोकेर ल्याउनु भएको? तपाईँलाई चाहिँ यो पार्टीको कार्यक्रममा हिँड्न मन लागेन? ए भनेपछि आफ्नै व्यवसाय गर्नु छ होइन? आफ्नै सुती खेती गर्नु छ होइन? ए यो नबेचिकन तपाईँको जिन्दगी चल्दैन नि, गुजारा चल्दैन नि। ए दर्शक महानुभावहरू हेर्नुहोस् है, उहाँ एकातिर पार्टीको र्याली छ भने अर्कोतिर चाहिँ यसरी गरिब किसान दुखी वर्गहरू चाहिँ डोकामा अम्बक बोकेर ल्याइरहेको अवस्था छ। कसैको पेट पाल्न धौधौ छ भने कसैलाई यहाँ पार्टीको यस्तो रवैया देखाइरहेको अवस्था छ। एमालेका कार्यकर्ताहरू यति देख्न सक्नुहुन्छ तपाईँहरूले।
निजी सम्पत्ति र सरकारी सम्पत्तिको जुन क्षति भइरहेको छ त्यो क्षतिको विरुद्धमा छानबिनको लागि अपिल गर्दै आज नेकपा एमाले आम राष्ट्रिय स्वाभिमानलाई जोगाउनको निम्ति, राष्ट्रियतालाई जोगाउनको निम्ति, संविधानलाई जोगाउनको निम्ति, आमाहरूको आँसुको सपनालाई पुरा गर्नको निम्ति, नौजवान युवाहरूको रगतको सपनाको साकार पुरा गर्नको निम्ति, किसानहरूले एक मुठा साग बेचेर सपना बुनेको सपना पुरा गर्नको निम्ति अनि यो सडकमा, यो नेपाली समाजमा आम नागरिकहरूले, युवाहरूले, दलितहरूले, किसानहरूले, महिलाहरूले, मजदुरहरूले अनि आम हाम्रा ज्येष्ठ नागरिकहरूको आशीर्वादलाई ग्रहण गर्दै आज तमाम नागरिकहरूको अधिकार रक्षाको निम्ति यसो भने नेकपा एमाले, त्यसकारण आज नेकपा एमालेलाई प्रहार भइरहेको छ। नेकपा एमाले आफ्नै देशमा पेट्रोलियम पदार्थ, खनिज पदार्थ उत्खनन गर्नुपर्छ। यो देशले 500 हजार वर्षसम्म हाम्रो पेट्रोलियम पदार्थले नेकपा एमालेलाई प्रहार गर्ने काम भयो। आज नेकपा एमाले गरिब उत्पीडित नागरिकहरूको अधिकार रक्षा गर्नु पर्दछ, आम नेपालीहरूको मुक्तिको लागि अगाडि बढ्नु पर्दछ, राष्ट्रको लागि उभिनु पर्दछ। यो नेपालमा हाम्रो धरोहरको हिसाबले, हाम्रो आस्थाको हिसाबले राम सीताका त्यहाँका हाम्रा धार्मिक आस्था र धरोहरहरू छन्। यसको निरन्तरता र सांस्कृतिक महत्व नेपालको हो, त्यो इन्डियाको होइन। नेपालले निर्णय गर्छ र त्यो घोषित गर्छ। नेकपा एमाले यस कुराको नेतृत्व गर्यो। त्यसो भएकोले नेकपा एमालेलाई आज चौतर्फी प्रहार भइरहेको छ। नेकपा एमालेको नेतृत्वमा आज शिक्षा ऐन जारी हुने भयो, नेकपा एमालेको नेतृत्वमा भूमि ऐन जारी हुने भयो, नेकपा एमालेको नेतृत्वमा प्रहरी ऐन जारी हुने भयो, नेकपा एमालेको नेतृत्वमा किसानहरूको ऐन जारी हुने भयो, नेकपा एमालेको नेतृत्वमा संघीयता मजबुत हुने भयो, नेकपा एमालेको नेतृत्वमा हाम्रा भूमिहरूलाई, हाम्रो प्राकृतिक स्रोत सम्पदाहरूलाई आज नेकपा एमालेको नेतृत्वमा यहाँ ऐन जारी हुने भयो। ऐन जारी हुनु भनेको राष्ट्र मजबुत हुनु हो। ऐन जारी हुनु भयो भनेको त्यो सरकार मजबुत हुनु हो, राष्ट्र मजबुत हुनु हो। तर आज नेकपा एमाले अगाडि बढाएका ती तमाम कुराहरूलाई ध्वस्त पार्नको निम्ति अनेक षड्यन्त्र बुनेर आज नेकपा एमाले मात्रै होइन, यो मुलुकलाई खतम पार्न चाहन्छन्, यो मुलुकलाई आफ्नो उपनिवेश बनाउन चाहन्छन्, विदेशीहरूको एउटा परेड गर्ने थलो बनाउन चाहन्छन्। नेकपा एमालेको नेतृत्वमा वृद्ध भत्ताहरू निरन्तर अगाडि बढ्ने भए, एकल महिला भत्ताहरू निरन्तर अगाडि बढ्ने भए, वैदेशिक रोजगार र हाम्रो रेमिटान्सलाई सन्तुलित हिसाबले अगाडि बढाउने भयो। नेकपा एमालेको नेतृत्वमा दलितहरूको भत्ताले व्यवस्थित गरेर अगाडि बढ्ने भयो। नेकपा एमाले एकल पुरुषहरूको पीडालाई अगाडि बढाउने भयो। नेकपा एमाले आम कृषकहरूको लागि कृषि योजना र आयोजनाहरू अगाडि बढाउने भयो। यस हिसाबले नेपाल ठिङ्गो उभिन सक्ने, राष्ट्रको हिसाबले, राष्ट्रियताको हिसाबले, संविधानको हिसाबले एकट्ठा उभिन सक्ने, ठिङ्गो उभिन सक्ने, साहस र हिम्मत गर्न सक्ने भयो। त्यसको उदाहरण आज हाम्रो शक्तिशाली राष्ट्र, छिमेकी राष्ट्र चीनमा गएर त्यहाँका राष्ट्र प्रमुख सी जिनपिङलाई हात मिलाएर आँखामा आँखा जुधाएर जुन चाहिँ नक्सा हामीले जारी गरेका हौँ, नेपालको लिपुलेख र लिम्पियाधुरा नेपालको हो। यो नेपालले इन्डिया र चाइनाले व्यापारिक सम्झौता चाहिँ गरेको छ। यसको विरोध हामी गर्न चाहन्छौँ। नेपालले त्यसो भन्यो, नेकपा एमालेको नेतृत्वको प्रधानमन्त्रीको सरकारले ठाडो हिसाबले आम नेपालीहरूको शिर ठाडो हुने गरे, स्वाभिमान ठाडो हुने गरे, पुस्ता पुस्ताका नागरिकहरूको स्वाभिमान उठ्ने गरे, त्यो हिम्मत र साहस नेकपा एमाले गर्यो। आज विदेशी एउटा शक्ति सम्पन्न एउटा रुसका कार्य प्रमुखसँग, विदेशी जुनसुकै राष्ट्रका प्रमुखहरूको राष्ट्र प्रमुखहरूसँग नेकपा एमालेको अध्यक्ष संसदीय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा आज त्यो आँखामा आँखा जुधाएर नेपालीहरूको फैसला नेपालीले गर्छन्, नेपाली भूमिको फैसला नेपालीहरूको सरकारले गर्छ। नेपाल कुनै राष्ट्रको के अरे चाहिँ एउटा उपनिवेश छैन, कुनै राष्ट्रको इसारामा नेकपा एमालेको नेतृत्वमा भएको सरकार हामी हल्लिँदैनौँ। यसो भन्यो नेकपा एमाले। त्यसो भएकोले आज जेनजीलाई आवरणमा राखेर जेनजी आन्दोलनमा म भन्न चाहन्छु, जेनजीले उठाएको मुद्दा नेकपा एमालेको मुद्दा हो। जेनजीले उठाएको मुद्दा र सवाल आजको ज्वलन्त नेकपा एमाले आफ्नो घोषणा पत्रमा, आफ्नो कार्यक्रम र प्राथमिकताको सिद्धान्तमा राखेको कार्यक्रम हो। आज सडकमा जेनजीले जे कुरा उठाएको छ, नेकपा एमाले त्यसलाई वैधानिक टपाल मार्फत जेनजीका मागहरूलाई, सवालहरूलाई पुरा गर्न चाहन्छ। त्यो संसद मार्फत मात्रै सम्भव छ, संविधान संशोधन मार्फत मात्रै सम्भव छ। जेनजीहरूको माग संसद पुनर्स्थापना गरेर मात्रै सम्भव छ। संसद पुनर्स्थापना गरेर, संविधान संशोधन गरेर जेनजीहरूको माग लेखेर राख्नु होला। नेकपा एमालेको नेतृत्वमा आम जेनजी युवा पुस्ताहरूको माग, अहिलेको सवाल पुरा गरेर अगाडि बढाउँछ। यो नेकपा एमाले यस मुद्दाका साथ अगाडि बढिरहेको कुरा म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले माथि भ्रष्टाचारको जे मुद्दा र आरोप भइरहेको छ, यो केवल लाञ्छनाको हिसाबले, आरोपको हिसाबले आज आइरहेको छ। नेकपा एमाले 2046 सालदेखि यताका त्यो कर्मचारी होस्, त्यो राष्ट्र सेवक होस्, त्यो राज्यको कुनै पनि ओहदामा बसेको होस्, 2046 सालदेखि यताका तमाम राज्य संयन्त्रमा बसेका, अहिले स्थानीय सरकार गठन भएको कुराको त ठुलो कुरा भएन। नेकपा एमाले भनिरहेको छ 2046 सालदेखि यताका राज्यको संयन्त्रमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। यदि अवैध देखा परेमा राष्ट्रियकरण गर्नुपर्छ। नेकपा एमालेको मुद्दा हो। आज पनि नेकपा एमाले यही भनिरहेको छ, भोलि पनि निरन्तर यही भइरहेको छ। र आज नेकपा एमाले सहजबाट भनिरहेको छ, हाम्रो नेताको होस्, हाम्रो कार्यकर्ताको होस्, राज्यको जुनसुकै ठाउँमा बसेका मान्छेको होस्, ऊ पदको अवधिमा बसे पछाडि उसको सम्पत्ति सार्वजनिकरण गर्नको लागि, छानबिन गर्नको लागि नेकपा एमाले तयार छ। नेकपा एमाले यो भनिरहेको छ। म छत्तर गाउँपालिकाको अध्यक्ष पनि हो, छत्तर गाउँपालिकाको प्रमुख पनि हो। म खुलेर जनताको माझमा, खुल्ला मैदानमा, खुल्ला मञ्चमा भन्न सक्छु के यो छत्तर गाउँपालिकामा भ्रष्टाचारको विषय तथ्यसँग छानबिनको कुरा, छानबिनको दायराका कुराहरू उठ्छन् भने नेकपा एमालेको नेतृत्वको सरकार यो छत्तर गाउँपालिका मात्रै होइन, 753मा नेकपा एमाले जितेका तमाम सरकारका प्रमुखहरू, निर्वाचित जनप्रतिनिधिहरू हामी छानबिनको कटघरामा तुलोमा तुल, तामा तुलसीमा उभिनको लागि हामी जुनसुकै बेलामा पनि तयार छौँ। नेकपा एमाले यस हिसाबले अगाडि बढिरहेको छ। यदि नेकपा एमालेका नेतृत्वका कुनै पनि नेताहरूको सम्पत्ति अवैध देखिएमा ती अवैध देखा परेका मान्छेहरू जेल जानुपर्छ, ती मान्छेहरू कारबाहीको दायरामा आउनुपर्छ। नेकपा एमाले मात्रै होइन, तमाम यहाँका राष्ट्रिय शक्तिहरू त्यही हिसाबले अगाडि बढ्नुपर्छ। अनि म भन्न चाहन्छु, यदि थालनी गर्ने हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्पत्ति आफ्नो शेष पछाडि, आफू बिते पछाडि आफ्नो सम्पत्ति राष्ट्रको नाममा नामसारी गर्ने एउटा नेता यही नेकपा एमालेको राष्ट्रिय अध्यक्ष हो, यस संरचनाका केन्द्रीय अध्यक्ष हो। जेनजी साथीहरूले, क्रान्तिकारीहरूले अनि सडकमा आवाज र नारा लाउनेहरूले यदि यो सरकारमा अथवा यो संयन्त्रहरूमा जो जो प्रधानमन्त्री भए सबै प्रधानमन्त्रीहरूको सम्पत्ति आफू बितेपछि आफ्नो सेखो पछाडि राष्ट्रियकरण सम्पत्ति गर्नको लागि म चुनौती दिन चाहन्छु। सबैले आह्वान गर्नुपर्छ। हाम्रो पार्टीको अध्यक्षले त, हाम्रो प्रधानमन्त्रीले त आफ्नो सम्पत्ति राष्ट्रियकरण गरिसक्नु भएको छ। यस हिसाबले आज नेकपा एमाले आह्वान र अपिलका हिसाबले आज मैदानमा उत्रिएको छ। हामी चुनौतीको हिसाबले मैदानमा उत्रिएका छौँ। यहाँ कसैको ज्यानको, हामी नेतृत्वको ज्यानको प्रभाव छैन कमरेडहरू। हामी हरेक पटक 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 कमिटीमा हामीले मुठी उचालेर हामीले त राज्यको पदभार ग्रहण गर्दा होस्, नेकपा एमालेको कुनै पनि पदभार ग्रहण गर्दा होस्, हामीले हाम्रो मुठीलाई हाम्रा शहीदहरूले रगतले पोतिएको झन्डालाई आफ्नो शिर सामु राखेर मुठी उचालेर आफ्नो ज्यान, आफ्नो सेवा जनताको नाममा, राष्ट्रको नाममा यदि आइपरे हामीले राष्ट्रको नाममा र जनताको नाममा आफ्नो ज्यान आहुति दिने हामीले पटक पटक संकल्प गरेका छौँ र मुठी उचालेका छौँ। नेकपा एमाले यस्तो पार्टी हो। नेकपा एमाले जनताको शान्तिपूर्ण माध्यमबाट, शान्तिपूर्ण आह्वान र अपिलबाट र आन्दोलनबाट शान्तिपूर्ण ढङ्गबाट मुठी उचाल्दै आम समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई हामीले ठिक ढङ्गबाट व्यवस्थित र व्यवस्थापन गर्दै अगाडि बढ्ने एउटा पार्टी हो। क्रान्तिकारी आवाज उठाउने कुनै नेताहरूलाई म आह्वान गर्न चाहन्छु। लेनिनले भनेका छन्, क्रान्तिकारीहरूले त केवल सडकमा नारा मात्रै लगाउँदैनन्, क्रान्तिकारीहरूले त समाधानका कुराहरू वैज्ञानिक तौरबाट समाधानका हिसाबले नेतृत्व प्रदान गरेर निकालेर बढ्न पनि सडकबाट उद्घोष आह्वान गर्छन्। यदि यहाँ क्रान्तिकारी आवाज र चिया गफमा क्रान्तिका गफहरूको जुन आवाजहरू छन् ती आवाजहरूलाई म चुनौती दिन चाहन्छु। क्रान्तिकारी त्यो हो कि वैज्ञानिक हिसाबले समाधानको दिशा निकाल्न सक्दछ। हाम्रा मार्क्स, हाम्रा
दृष्टिकोणका
हाम्रा निर्माता मार्क्सवादले भनेका छन्, बहादुर त त्यो हो, बहादुर त त्यो हो जसले आफ्नै कुरा आफ्नै विषय उठाएर त्यो चिजलाई शान्तिपूर्ण ढङ्गबाट एउटा प्रक्रिया मार्फत आफूलाई साँच्चै नै सफल साबित गर्न सक्दछ, त्यो बहादुर हो। र उनले आफूले उठाएका मुद्दाहरू, सवालहरू शान्तिपूर्ण ढङ्गबाट समाजलाई बचाउने गरी उठाउन सक्दछ, बहादुर त्यो हो। त्यसो भएकोले मार्क्सवादी दृष्टिकोण बोकेको पार्टी, लेनिनवादी सङ्गठनात्मक एउटा संरचनामा बसेको पार्टीले हामी यही हिसाबले आह्वान र अपिलका साथ आज सडकमा हामी अगाडि बढिरहेका छौँ। म चुनौती दिन चाहन्छु, हाम्रा पार्टीले त गर्वका साथ यो भनिरहेका छौँ। त्यसो भने आन्दोलन गर्ने, यसको एमालेको विरोध गर्ने हजुरहरूको बाउले के त्यो प्रश्न उठाउन सकेको छ? नेकपा एमाले आज यो देश सार्वभौम छ, यो देश कसैको अधीनमा होइन, कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर नेकपा एमाले भनिरहेको छ। त्यसो भने नेकपा एमालेको विरोध गर्ने हजुरहरूको बाउले त्यो प्रश्न उठाएको छ? यदि छ भने रेकर्ड यहाँ पेश गर्नको लागि म आग्रह गर्न चाहन्छु। नेकपा एमाले यहाँको जल सम्पदाहरू, नदी नालाहरू ऐन बनाएर, कानुन बनाएर हामी हाम्रो सम्पत्ति आफै बनाउँछौँ भनेका छौँ। यही अरू कुरा गर्न चाहन्न। तमोर जलाशय योजना 765को तमोर जलाशय योजना यही ओख्रे र मौवाको बिचमा बन्नेवाला छ, सम्भाव्यता त्यहाँ अध्ययन भएको छ। नेकपा एमालेको नेतृत्वले त्यो जलाशय प्रोजेक्ट नेपाली कम्पनीले निर्माण गर्न सक्दछ। नेकपा एमाले यो भन्यो, नेकपा एमालेको नेतृत्वको सरकारले यो भन्यो, तर त्यो भने बापत आज नेकपा एमालेलाई प्रहार भोग्नु परिराखेको छ। नेकपा एमाले यहाँको जल, हाम्रो सम्पत्तिहरू आफै निर्माण गरेर विदेशमा हामी बेच्न चाहन्छौँ, हामीले यसो भनिरहेका छौँ। के एमालेका विरोधकर्ताहरूले, हजुरहरूको बुवाले, हजुरहरूको तपाईँहरूको नेता बनाउँदाले यसो भन्ने आँट गरेका छन् कि छैनन्? हामी चुनौती दिन चाहन्छौँ। तपाईँहरूले लिपि लेख लिपिद्वारा अनि यहाँको भ्रष्टाचारको विषयमा छानबिनको तराजुमा हामी पहिले चढ्न चाहन्छौँ भनेर नमुनाको हिसाबले प्रस्तुत हुन सकिरहेका छन् कि छैनन्? एमालेको विरोध गर्ने हजुरहरूको हजुर बाउलाई सोध्नुहोला, तपाईँहरूले अनि जवाब हामीले पेश गर्नुहोला। आजको विषय हो, आजको विषय राष्ट्र रहन्छ कि रहँदैन भन्ने विषय हो। आजको विषय यो संविधान रहन्छ कि रहँदैन भन्ने विषय हो। आजको विषय नेपालीहरूको टोपी सिधा पारेर हामी टिङ्गो उभिन सक्छौँ कि सक्दैन भन्ने विषय हो। नेकपा एमाले यस विषयलाई गर्वका साथ अगाडि बढाइरहेको छ र हामीले भन्न खोजेको यो हो, आज किसानहरूको समस्यालाई सम्बोधन गरेर जानुपर्छ, आज युवाहरूको समस्यालाई सम्बोधन गरेर जानुपर्छ। आज उत्पीडित महिला, ज्येष्ठ नागरिक अनि अपाङ्गता भएको व्यक्ति, गरिब सीमान्तकृत वर्गहरू, आदिवासी जनजातिहरूको सवालहरूलाई उठान गर्नुपर्दछ। हाम्रो आँगनमा, एउटै आँगनमा मन्दिर, एउटै आँगनमा मस्जिद, एउटै आँगनमा माङ्गिम, एउटै आँगनमा गुम्बा, एउटै आँगनमा चर्च, एउटै आँगनमा हामी धर्म संस्कृति मान्नेहरू, सेलो डम्फु, हाम्रा के अरे चाहिँ धाननाच र सङ्गिनीहरू एउटै आँगनमा फुल्नु पाउनु पर्दछ। नेकपा एमाले भनिरहेको सवाल यो हो, तर आज नेकपा एमालेलाई चुनौती दिने काम भइरहेको छ। त्यस अर्थमा म आग्रह र अनुरोध गर्न चाहन्छु, हामीले अहिले किन यो सरकारको विपक्षमा आज सडकमा उत्रिरहेका छौँ भन्दा छानबिनको कुरा आले टाले गरिरहेको छ, चुनावको कुरा आले टाले गरिरहेको छ। छानबिनको दायरामा ल्याउने, त्यो आगजनी ल्याउनेहरूलाई, अराजक तत्त्वहरूलाई अनि जुन जेन्जीलाई एउटा सडकमा झन्डामा, नेपालको झन्डामा उभ्याएर अनि राष्ट्रको सम्पत्ति दोहन गर्न लाग्ने ती अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउनको लागि आज यो आज संरक्षक बनिरहेको छ। हामीलाई लाग्यो के हामीलाई थाहा छ बाँदरलाई बाली रुङ्न राख्दा बाली सुरक्षित रहँदैन। यो मुलुकमा यही सरकारले यही गतिविधि अगाडि बढाउँदा चुनाव सम्भव छैन, संविधान रक्षा हुन सक्दैन, समाजमा सामाजिक न्याय स्थापित हुन सक्दैन, मानव अधिकारको रक्षा हुन सक्दैन, आम नागरिकहरूको अधिकार कुण्ठित हुन्छ। आज यस हिसाबले नेकपा एमाले यो भनिरहेको छ। म छत्तर गाउँपालिकाको संक्षेपमा कुरा उठाउन चाहन्छु। आज यहाँ एउटा विधामा, एउटा सार्वजनिक विधामा, आज पनि सार्वजनिक विधा हो क्यारे, सार्वजनिक विधामा को मान्छे कहाँ छ भन्ने विषय ठुलो कुरा होइन। मान्छेको प्रत्येक मान्छेको आफ्नो निजी जीवन हुन्छ, मान्छेको प्रत्येक मान्छेहरूको आफ्नो निजी व्यवहार हुन्छ। को मान्छेले कति पटक बिहे गर्यो, को मान्छे को घुम्न गयो, अब बिहे गर्दा कति पटक हुन्छ, त्यो मान्छेको निजी मामिला हो, त्यो सामाजिक निजी मामिला हो। सार्वजनिक बिदाको दिन को मान्छे कहाँ जान्छ, को बिहा र व्रतबन्धमा जान्छ, को मान्छे कहाँ गएर चाहिँ कार्यक्रम र मिटिङमा जान्छ, त्यो बिदाको दिन उसले सार्वजनिक बिदा लिएको छ कि छैन छानबिन त्यहाँनिर हो। यदि बिदा लिएको छ भने अब त्यस विषयमा उसको निजी जीवनमा उसले सहभागी हुन पाउने यो नागरिक, नेपालको नागरिक स्वतन्त्रताको हक, व्यक्तिगत स्वतन्त्रताको हक, मान्छेको आफ्नो चाहिँ स्वतन्त्रता प्रयोग नगर्ने कि आज यो दिन आएका हुन् नेपालमा। त्यसो भएकोले म भन्न चाहन्छु, आज सर्वोच्च अदालतले पनि अन्तरिम आदेश जारी गर्यो होला। आज यो सरकार गठन गर्ने बित्तिकै करारका कर्मचारीहरूलाई आज निकाल्ने भनेर जुन हिसाबले परिपत्र गरिरहेको छ, के यही छत्तर गाउँपालिकामा करारका कर्मचारीहरू निकाल्दा तपाईँको वाडा चल्छ कि चल्दैन? आज ताला लाग्ने अवस्था छ, नागरिकहरूको सेवा बन्द हुने अवस्था छ। अनि माथिबाट भत्ता नहाल्ने, तलब नहाल्ने भनेर दसैँको भत्ता बेगर करार कर्मचारी आज भोको हिँडिराखेको छ। दसैँको भत्ता थाहा छैन, तलब थाहा छैन, आजको मितिसम्म भोको पेटले काम गरिराखेको छ। अनि उसले के तपाईँको आमाले पकाएको भात तपाईँले दिइराख्नु भएको छ? ऊ आक्रोशित नभएर, भोको पेटमा आक्रोशित नभएर, भोको पेटमा उसले आक्रोश व्यक्त नगरेर के पुग्छ? उसले त्यो भोको पेटमा आफ्नो आक्रोशको बेलामा मन्त्र जपेर तपाईँले नमस्कार गरेर बस्छ। त्यसो भएकोले आज यो छत्तर गाउँपालिका मात्रै होइन, 753मा म पालिका महासंघको पनि जिउँदो मान्छे हुँ। मैले पटक पटक मैले पनि नेतृत्व गरेको छु, सरकारसँग संवाद मैले पनि गरेको छु। सरकारका आधिकारिक निकायहरूमा करार कर्मचारी र स्थानीय सरकारहरूको पीडा र मार्का, स्थानीय सरकारको मातहतमा रहेका जनताहरूको पीडा मार्काको विषयमा कोशी प्रदेशको म सचिव भएको हिसाबले मैले पटक पटक छलफल र बहसमा म आफू सहभागी भएको छु। हाम्रो सवाल यो हो कि अवैधानिक हिसाबले हामीले हाम्रा राज्यका सम्पत्तिहरू दोहन गर्नु हुँदैन, ठिक ढङ्गबाट त्यसको व्यवस्थापन गर्नुपर्छ। तर आज सबै निकाल्ने भन्ने हिसाबले निर्णय गर्दै गर्दा स्थानीय सरकारका यहाँ रहेका 16,000 17,000 नागरिकहरूले कसरी सेवा पाउँछन्? हाम्रो प्रश्न यो हो। हाम्रा आज करार कर्मचारीहरूको भोको पेटले त्यही एउटा सच्चो मन र भावनाका साथ सेवा प्रदान गरिराख्नु भएको छ। हाम्रा करार कर्मचारी साथीहरूलाई म सरकार प्रमुखको हैसियतले तपाईँहरूले आवाज उठाउने हो, जसले कुरा उठाउँछ उसँग लागेर उठाउने हो। त्यसो भने अर्को मान्छे यो सडकमा उत्रिनु नि त त्यो विषयमा सवाल उठाउनको लागि त्यहाँ करार कर्मचारीहरूले त्यहाँ सहयोग गरेर अगाडि बढ्छ। तर नेकपा एमाले यस प्रसङ्ग उठाएर अगाडि बढे, नेतृत्व गरे। नेकपा एमालेमा पीडित मान्छेहरू लाग्छन्, हेर्दै जानुहोला। आज शिक्षकहरूलाई राजनीति गर्न बन्द गरिएको छ। संविधानमा आफ्नो पेसागत संगठन सुरक्षित गर्ने ट्रेड युनियनको अधिकार संवैधानिक व्यवस्था हो। ट्रेड युनियनको अधिकारले हस्तक्षेप गरेर आज सबैले उर्दू जारी गरेर अब केही समय पछाडि नेपालका तमाम शिक्षकहरू नेकपा एमालेको झन्डा बोकेर आन्दोलित हुनेवाला छन्। आज यस हिसाबले मुलुक अगाडि बढिराखेको छ। अब केही समयमा धेरै प्रहरी जवानहरू, धेरै प्रहरीहरू, धेरैले राजीनामा दिइसके, निकै प्रहरीहरू अब छिट्टै राजीनामा दिएर नेकपा एमालेको आन्दोलनमा सहभागी हुन उत्रिँदैछन्। किनभने आज अराजक तत्त्वहरूले त्यही क्षेत्रहरूमा राज्यको स्रोत र सम्पत्तिहरूमा निरन्तर प्रहार गर्ने काम गर्यो। त्यसो भएकोले म यो मञ्चबाट, छतरको मञ्चबाट, यो मञ्च भनेको नेत्र गुरागाई जेन्जी हुँदा मरेको भूगोलको शहीद बगाएको, शहीद घोषणा भएको राष्ट्रिय शहीदको भूगोल हो। नेत्र गुरागाईको रगतलाई साक्षी राखेर म भन्न चाहन्छु कि नेकपा एमाले जनताको पक्षमा निरन्तर अगाडि बढिरहन्छ। यही हिसाबले हामी सबै पार्टीहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई यदि संविधानको माया छ भने, जनताको साथ र सहयोग छ भने त्यस हिसाबले समर्थन गर्नको निम्ति नेपाली काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो। नेपाली काङ्ग्रेसले म आग्रह गर्न चाहन्छु, नेकपा माओवादी त आज अर्कै ठाउँ विलय भइसकेको छ। छतरका नेकपा माओवादीका साथीहरू यो कम्युनिस्ट पार्टीको झन्डामा गोलबन्द हुन म आग्रह र अनुरोध गर्न चाहन्छु। तेह्रथुम जिल्लाका नेकपा माओवादीका साथीहरू अब नेकपा एमालेमा समाहित हुनको लागि म आग्रह र अनुरोध गर्न चाहन्छु। अरू जातीय पार्टीहरू अलिअलि क्षेत्रीय हिसाबले देखा परेका छन्। म सबै सबैलाई आह्वान गर्न चाहन्छु, अहिले नयाँ अलिअलि भदौरे भेलमा जुन भेल बगेको छ, भेल जस्तो केही आएका कुराहरूले केही पनि खेच्दैन र बगाउँदैन। यही हिसाबले म आह्वान र अपिल गर्न चाहन्छु। अन्त्यमा हामी निरन्तर निरन्तर हिसाबले यहाँको छतर गाउँपालिकाको विकास र यहाँको समृद्धिको विषयमा हामी निरन्तर काम गर्छौँ। आज कोभिडको बेलामा छतर गाउँपालिकाको अध्यक्ष गाडीमा हिँड्छ। हिजो अस्ति चप्पल फ्याटफ्याट पड्काएको मान्छे गाडीमा हिँड्छ हेर भन्ने हिसाबले जे खिसी टिउरी गरिरहेका छन्। आज कोभिडको बेलामा त्यही गाडीले धेरैजनाको सास छोडेर आज जीवित छन्। धेरैजना सुत्केरीहरू त्यही गाडीले बोकेर उपचार गरेर धेरैजना जीवित छन्। आज एम्बुलेन्स नहुँदा त्यही गाडीले उद्धार गरेर धेरैजना उपचार पाएर आफ्नो सास हाल्न सकेका धेरैजना टोलमा मान्छेहरू छन्। आज त्यही गाडीले निरन्तर रूपमा गरिबहरूले घर घरमा चामल पुर्याइदिएर मान्छेको आँसु पुछ्ने काम त्यही गाडीको डालीले गरेको छ। दसैँ तिहार र चाडपर्वहरूमा असहाय र अपाङ्ग र अनाथहरूलाई त्यही गाडीले सेवा दिएको छ। आज अपाङ्गको सारथी त्यही गाडीको सेवाले निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। छत्तर गाउँपालिका यस मानेमा खुल्ला किताबको हिसाबले, खुल्ला ऐनाको हिसाबले हामी अगाडि बढिरहेका छौँ र म वचन दिन चाहन्छु, गरिबहरूको पक्षमा नेकपा एमाले अपाङ्ग थलिएका मान्छेहरू जो आज ओछ्यानमा ऐया र आथामा हुनुहुन्छ, उहाँहरूको लागि नेकपा एमाले जो गरिब भएर उपचार गर्न नसकिरहेको मान्छेहरूको आज जुन हिसाबले समस्या छ, जसलाई समस्या छ उसले पीडा थाहा छ। त्यसो भएकोले त्यस क्षेत्रमा हामीले सारथीको रूपमा भूमिका खेलिरहेका छौँ र नेकपा एमाले यस क्षेत्रबाट योगदान पुर्याउने पार्टी हो। हामी गर्वका साथ म यही भन्न चाहन्छु, तपाईँहरू हामी जिल्लाको कार्यक्रममा जाँदा होस्, टोलको कार्यक्रममा जाँदा होस्, आज वडाको कार्यक्रममा जाँदा होस्, गर्वका साथ छाती उच्च पारेर, शिर ठाडो पारेर, नेकपा एमालेको झन्डा काँधमा हालेर आम टोलवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू एउटा लापत्ता भएर हामी जुरुक्क उठेर अगाडि बढ्ने हो। हामी यही हिसाबले आह्वान र अपिल गर्न चाहन्छौँ र आज उपस्थिति दिनुभएकोमा नेकपा एमाले जिल्ला पार्टी हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छ। यहाँहरू अन्यायमा पर्दा, अत्याचारमा पर्दा, समस्यामा पर्दा नेकपा एमाले जुरुक्क काँध हालेर घर घरमा होस्, टोल टोलमा होस्, आज राजनीतिक हिसाबले हामीले अराजक हिसाबले कसैले माइक तेर्स्याएर होइन, कसैले ठुलो घोचेर होइन, कसैले तर्साएर होइन, कसैले टन्ठ्याएर होइन, कसैले लौरो घुमाएर होइन, हामी शान्तिपूर्ण हिसाबले संवादको माध्यमबाट, बहसको माध्यमबाट एउटा निष्कर्षका साथ छलफलको माध्यमबाट अगाडि बढ्ने पार्टी हो। हामी यस हिसाबले अगाडि बढ्न चाहन्छौँ र यस हिसाबले आज कुनै टोलमा अराजक शक्तिहरूले नेकपा एमालेका कुनै एकजना कार्यकर्तामाथि छुने आँट एउटा गिद्धे नजर ल्याउने काम गर्यो भने म यो प्रश्न गर्न चाहन्छु, नेकपा एमाले यहाँ जिउँदो छ। नेकपा एमालेको नेतृत्वहरू त्यो संरक्षणको एउटा योजना र तागत तयार गरेर यही छतरमा पनि बसेको छ र जिल्लामा पनि वाकुको छेउमा होस्, आङदेङको तीरमा होस्, हामीले हाम्रा कार्यकर्ताहरूलाई, हामीलाई भोट दिनेहरूलाई, शिर चिन्हका मतदाताहरूलाई संरक्षण गर्नको निम्ति हामीले पनि मजबुत एउटा शक्ति तयार गरेर हामीले संरक्षणको योजनाका साथ हामी अगाडि बढेको यही जानकारी गराउन चाहन्छु कि नेकपा एमाले यही हिसाबले यहाँ जिउँदो छ र तमाम अराजक शक्तिहरूसँग हामी मुकाबिलाका साथ, छलफल बहसका साथ अगाडि बढ्न चाहन्छौँ र शान्तिपूर्ण माध्यमबाट हामीले छलफल बहस गरेर छत्तर बनाउनु पर्छ। छत्तरका नागरिकहरू हामी एक हुनुपर्छ। हिजोको छत्तर, आजको छत्तर, हिजोको छत्तरको फोटो, आजको छत्तरको तस्बिर, हिजोको हाम्रा वडाको फोटो, आजको हाम्रो तस्बिर, विकासको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, कृषिको हिसाबले, पूर्वाधारको हिसाबले, खेलकुदको हिसाबले आज त्यो तस्बिर मापन गरेर आफ्नो अनुहार ऐनामा राखेर अनि त्यस पछाडि हामी प्रश्नमा उत्रिनु पर्दछ। यही आह्वान र अपिलका साथ सबै राजनीतिक दलहरूलाई, सबै आवाज उठाउने क्रान्तिकारी।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ कार्यक्रम सकिएको तपाईँहरूलाई मैले यहाँबाट जानकारी गराइरहेको छु। तपाईँहरूलाई मैले देखाइरहेको छु शुक्रबारे बजार छतर गाउँपालिकाको नेकपा एमालेको आजको कार्यक्रम र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कार्यक्रम कस्तो भयो भन्ने कुरा तपाईँहरूलाई हामीले सत्य तथ्य के छ कसो छ सबै कुरा जानकारी गराएर देखाइसकेका छौँ। कार्यक्रममा कति मान्छे हुनुहुन्थ्यो, कार्यक्रममा के के भाषण भयो, कार्यक्रममा कस्ता किसिमका अभिव्यक्तिहरू भए र मैले कसरी रिपोर्टिङ गरेँ भन्ने कुरा तपाईँहरूलाई मैले यस भिडियो मार्फत, जनशक्ति अनलाइन मिडिया मार्फत मैले सम्पूर्ण क्याप्चर गरेको छु र तपाईँहरूले हेरेर आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा पक्कै पनि राख्नुहुनेछ भन्ने मलाई लाग्छ। यस्तै सत्य तथ्य खबर, यस्तै सत्य तथ्य प्रमाणसहितको भिडियो तपाईँहरूले हेर्नको निम्ति जनशक्ति अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला र भिडियोहरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया राख्नुहोला। लोकतन्त्रमा प्रतिक्रिया राख्न पाइन्छ र विरोध पनि गर्न पाइन्छ। यो लोकतान्त्रिक पद्धति, मूल्य र मान्यता हो। दर्शक महानुभावहरू, आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। नमस्कार।